बहुमत दिउन् सम्भव मात्र होइन कि आजीवन कारावास हाल्न सम्भव छ।
बहस चाहेन, आलोचना सुन्न चाहेन सरकारले।
तपाईँलाई झन् आलोचना पो हुन्छ त यो आउँदा।
अध्यादेश र आदेशबाट चल्न खोज
त्यो तपाईँले गरे
र यो आजको सिङ्गो नेपाल निर्माणमा चाहिँ उहाँ जग हो। त्यस कारणले अब जग भएन भने घर कस्तो होला, त्यो म उहाँलाई जगको रूपमा सम्झन्छु।
अब नेपाल बनाउने नै उहाँ हो, उहाँलाई नबिर्सिन त कसरी सकिन्छ र?
उहाँको योगदानलाई सम्झिरहनु भएको छ यहाँले पनि।
सम्झिनै पर्यो, हरेक नेपालीले सम्झिन्छ।
चलखेल भए पनि, विदेशी हस्तक्षेप भए पनि, जुन दिन यो देशको नागरिकहरूमा त्यो चाहिँ एउटा रियलाइजेसन आउँछ र आम नेपाली जनता सडकमा उत्रिन्छ नि, यो कुनै विदेशी हस्तक्षेपले रोक्न सकिन्छ।
घुस लिने र घुस दिने दुईटै राष्ट्रका शत्रु हुन् भन्ने जुन सिद्धान्त छ, त्यही सिद्धान्त बोकेर भ्रष्टाचारीहरूलाई कारवाही मात्रै गरियो। अहिलेका ललिता निवास काण्डका प्रमुखहरू, गिरिबन्धुका प्रमुखहरू, ओम्नीका प्रमुखहरू, भ्रष्टाचारीलाई कारवाही मात्र गरियो भने पृथ्वीनारायण शाहको सपना पुरा हुन्छ।
किन गरे होला यस्तो?
भने सरकारले ल्याउँछ होइन, गरिसक्यो किन गरेको होला भन्ने कुरै होइन। लगानीको वातावरण सिर्जना गर्न र केही कुराहरूलाई यो व्यवस्थित गर्नका लागि आवश्यक थियो, त्यो ल्याएको छ। त्यसमा धेरै विरोध गर्ने खालका कुनै
तर
यदि संसद अब बेलामा समयमा भएन भने हामी विशेष महाधिवेशनको माग राप्रपा गर्छौँ। होइन, अब अध्यादेश ल्यायो, संसदलाई छलेर अध्यादेश ल्याउने, संसदसँग डराउने, जनतासँग डराउने जुन अहिलेको सरकार छ, यो सरकारले नीतिगत रूपमा अगाडि काम गर्न सक्दैन।
अहिलेको यो संविधान संशोधन भनेको चाहिँ जनताहरूलाई ललिपप मात्र देखाएको हो, त्यो कुनै पनि हुन्छ जस्तो मलाई लाग्यो। यो व्यवस्था चाहिँ खासै यो देशको हितमा छैन भन्ने कुरा हामीले बुझ्नु जरुरी छ।
तपाईँहरूले अध्यादेश ल्याउनु भयो, किन ल्याउनु भयो भनेको अध्यादेश ल्याएकै छैन, कहाँनिर ल्याएको छ भन्नुभयो।
अर्थमन्त्रीको कुरा अनि म मन्त्री नभएकोलाई सोधेर हुन्छ त?
नै झुटो बोल्न हुन्छ हुँदैन भन्ने कुरो हो क्या।
उहाँको जवाफ उहाँसँगै लिनुहोस् न। मैले
बडा महाराज धीराज पृथ्वीनारायण शाहलाई नमानिकन यो देशको विकास नै हुँदैन। इतिहासलाई रक्षा गरेर मुलुक बन्छ, इतिहासलाई डिस्ट्रोय गरेर या ध्वस्त गरेर होइन।
फेरि पनि हाम्रो साङ्गीतिक कार्यक्रम जारी नै रहनेछ। आज राष्ट्र निर्माता श्री पाँचबडा महाराज धीराज पृथ्वीनारायण शाहदेवको 303औं जन्म जयन्ती तथा राष्ट्र
नमस्ते नमस्ते, आराम।
हामी बीच अत्यन्तै प्रख्यात र सफल कलाकार दीपक राज गिरीज्यू यहाँ उपस्थित हुनुहुन्छ। राष्ट्रिय प्रजातन्त्र पार्टीको तर्फबाट उहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। On behalf of Rashtriya Prajatantra Party, we would like to extend our heartiest welcome to the most celebrated artist of Nepal, Mr. Deepak Raj Giri.
त्यो अस्तित्व र यो आजको सिङ्गो नेपाल निर्माणमा चाहिँ उहाँ जग हो। त्यस कारणले अब जग भएन भने घर कस्तो होला, त्यो म उहाँलाई जगको रूपमा सम्झन्छु।
हस्, धन्यवाद, thank you so much.
Thank you very much.
हस्,
मञ्चको बायाँतर्फ उभिनुहुने, बस्नुहुने सम्पूर्ण यहाँ उपस्थित महानुभावहरूलाई सेन्टरतर्फ बसिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। केही बेरमै सम्माननीय प्रधानमन्त्रीज्यू आउने कार्यक्रम रहेको हुँदा मञ्चको बायाँतर्फ हुनुहुने सम्पूर्णलाई मञ्चको मध्यभागतिर बसिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
विदेशीहरूलाई लगानीको वातावरण गराउन, कानुन बनाउन लामो समय लाग्ने भने लामो समय, अलिकता बढी समय लाग्ने भयो, केही समय लाग्ने भयो भने तत्काल ल्याइराखेपछि अझ सजिलो हुन्छ भन्ने हो।
त्यो त संसदबाट गइहाल्थ्यो नि, सांसदहरूले मानिहाल्थे नि। सुविधाजनक बहुमत सरकारसँग हुने नै भयो सधैँभरि, अनि के गाह्रो छ त नि?
छ, त्यसमा विवादै छैन, दुई तिहाई नजिकै छ। अब गर्छ, कामहरू गर्ने कुरामा पछाडि पर्दैन, संसद पनि छिटै बोलाउँछ।
संसद नै बहस नचाहेको, बहस चाहेन, आलोचना सुन्न चाहेन सरकारले, अध्यादेश र आदेशबाट चल्न खोज
तपाईँलाई झन् आलोचना पो हुन्छ त यो आउँदा। त्यो तपाईँले गरेको कुराले त झन् आलोचना बढ्ने सम्भावना हुन्छ। आलोचना बढ्ने सम्भावना हुँदाहुँदै पनि कतिपय कुराहरू ल्याउनु पर्ने आवश्यक छ भने सरकार ल्याउँछ।
किन गरे होला यस्तो?
होइन, गरिसक्यो किन गरेको होला भन्ने कुरै होइन। लगानीको वातावरण सिर्जना गर्न र केही कुराहरूलाई यो व्यवस्थित गर्नका लागि आवश्यक थियो, त्यो ल्याएको छ। त्यसमा धेरै विरोध गर्ने खालका कुनै पनि छैनन्।
तर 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 मान्यज्यू, एकजना मन्त्री नभनौँ न, उप प्रधानमन्त्री तथा अर्थमन्त्रीलाई हामीले सोध्यौँ, यो संसद बोलाउन, अधिवेशन बोलाउन विलम्ब भइसक्यो, ढिलो भइसक्यो, छिटो बोलाइदेऊ न भनेर भनिराखेका छन् मान्छे। तपाईँहरूले अध्यादेश ल्याउनु भयो, किन ल्याउनु भयो भनेको अध्यादेश ल्याएकै छैन, कहाँनिर ल्याएको छ भन्नुभयो।
यो अर्थमन्त्रीको कुरा अनि म मन्त्री नभएकोलाई सोधेर हुन्छ त?
नै झुटो बोल्न हुन्छ हुँदैन भन्ने कुरो हो क्या?
उहाँको जवाफ उहाँसँगै लिनुहोस् न, मैले जवाफ दिने होइन उहाँको बारेमा।
नै झुटो बोल्न मिल्छ मिल्दैन भन्ने कुरो हो क्या?
त्यो जवाफ मैले झुटो बोलेको छुइनँ, बोल्नेलाई सोध्नु होला। धन्यवाद।
मानिस यो गठबन्धन चाहिँ सङ्कटमा छ भन्ने कुरोहरू आइरहेको छ अहिले, के भन्नुहुन्छ?
अब यति मेजोरिटी भएको काङ्ग्रेसको 88 जना, एमालेको 78 जना, झन्डै दुई।
घटनाहरू चाहिँ भइराखेको छन् यो मुलुकमा। यसले छर्लङ्ग भइसक्यो कि दुई तिहाई भएको एउटा चाहिँ सबैभन्दा ठुलो दुईटा दल नै सरकार बनाइराख्दाखेरि पनि यो व्यवस्थालाई राम्रोसँग चलाउन नसकेको कारणले गर्दाखेरि चाहिँ यो व्यवस्था चाहिँ खासै यो देशको हितमा छैन भन्ने कुरा हामीले बुझ्नु जरुरी छ।
चाहियो यो छोडिदिनु यसलाई छोड्नु।
र राष्ट्रिय प्रजातन्त्र पार्टीले चाहिँ यो संसदीय अभ्यास सहितको राजतन्त्र सहित राज संस्था सहितको हिन्दू राष्ट्र सहितको प्रजातान्त्रिक व्यवस्था हामीले खोजिराखेको छौँ। त्यसमा राप्रपाले नै नेतृत्व गर्नुपर्छ।
अब जसरी यहाँहरूले त्यो व्यवस्था खोजिराखेका छौँ भन्दै गर्दा आजको दिनमा यो प्रश्न त्यति सान्दर्भिक त नहोला, तर पनि त्यो सम्भव छ त?
सम्भव छ। हामी केही समय अगाडि एउटा मात्रै सिटमा चाहिँ सदनमा थियौँ, आज 14वटा सिट हाम्रो छ र केही अवस्थामा निर्णायक अवस्थामा पनि हामी पुग्छौँ जस्तो मलाई लाग्छ। र आगामी 84मा चाहिँ तपाईँको सदनबाट र त्योभन्दा अगाडि यो देशको अवस्था हेर्दाखेरि सडकबाट पनि यो व्यवस्था परिवर्तन हुन्छ जस्तो लाग्छ र त्यसको नेतृत्व राप्रपाले नै गर्छ। किनभने यो आम मानिसमा पनि यति धेरै विग्रह होइन, वितृष्णा र राज्यप्रति नै अविश्वास चाहिँ सृजना भएको छ कि अहिले राज्यले नै यहाँका युवाहरूलाई चाहिँ यो देशमा केही हुँदैन भनेर एउटा चाहिँ अविश्वास चाहिँ स्थापित गरिदिइसकेको छ। त्यसले गर्दाखेरि तपाईँको चाहिँ बौद्धिकता पलायन, पुँजी पलायन, युवा पलायन, हरेक कुराको पलायन यो देशबाट भइराखेको छ। यो व्यथितिलाई रोक्नको लागि पनि अब राष्ट्रिय प्रजातन्त्र पार्टीले सडकको सङ्घर्ष होइन, आम नागरिक जनतालाई कष्ट नदिकन कसरी सडक र सदनको प्रयोग गरेर यो व्यवस्था पल्टाउने भनेर हामी चाहिँ एकदमै दृढ छौँ र यो सम्भव पनि छ। किनभने पहिला तपाईँले चाहिँ जस्तै यो देशमा विदेशी चलखेल भए पनि, विदेशी हस्तक्षेप भए पनि जुन दिन यो देशको नागरिकहरूमा त्यो चाहिँ एउटा रियलाइजेसन आउँछ र आम नेपाली जनता सडकमा उत्रिन्छ नि, यो कुनै विदेशी हस्तक्षेपले रोक्न सक्ने छैन।
अब तपाईँले।
म पनि सोध्छु। त्यसै गरी अहिले सरकारले संविधान संशोधनको कुरा चर्को उठाएको छ, संविधान संशोधन गर्छौँ भनेका छन्।
हजुर,
तपाईँहरूले पनि थुप्रै एजेन्डाहरू राख्नु भएको छ तपाईँहरूको पार्टीको। संविधान के के कुरामा संशोधन हुनुपर्छ जस्तो लाग्छ तपाईँलाई?
अहिलेको यो संविधान संशोधन भनेको चाहिँ जनताहरूलाई ललिपप मात्रै देखाएको हो, त्यो कुनै पनि हुन्छ जस्तो मलाई लाग्दैन होइन। मैले चाहिँ अपेक्षा गरेको छैन। उहाँहरूले जनतालाई अब पहिलो र दोस्रो दल मिलेर सरकार चलाउँदै गर्दाखेरि के भनेर चाहिँ लाज छोप्ने भन्दाखेरि संविधान संशोधन गर्नको लागि हामी कहाँ आएका हौँ होइन, हामी धेरै विचारहरू, हामी धेरै कुराहरूमा चाहिँ संशोधन गर्छौँ भने तापनि मैले यो सरकारबाट यो अपेक्षा गरेको छैन। यो संविधानलाई चाहिँ हामी यो संविधानको पक्षमा त छैनौँ होइन। यो संविधानलाई मानेर अहिलेको स्थितिमा चुनाव सदनलाई मानेर अगाडि हिँडेको छौँ, तर अहिले तपाईँले भन्नुभएको जस्तो यो संविधान संशोधनै हुँदैन।
जस्तो पछिल्लो समयमा मैले अलिकति थोरै विषयवस्तु जोड्न मोड्न चाहेँ, विभिन्न पार्टीहरूले पनि आफ्नो धारणा राखेका छन्। यो सहकारी प्रक्रियामा जसरी पनि अहिले 7 जनालाई।
जन्मोत्सवलाई पारेर उपस्थित हुनुभएका पत्रकार साथीहरूलाई धेरै धेरै धन्यवाद। देशको प्रधानमन्त्री लगायत राष्ट्रिय सभाका अध्यक्ष, त्यसै गरी प्रतिनिधि सभाका अध्यक्ष, प्रतिनिधि सभाका सभामुख, विभिन्न दलका नेताहरू सबैलाई बडा महाराज धीराज पृथ्वीनारायण शाहलाई नमानिकन यो देशको विकास नै हुँदैन। इतिहासलाई रक्षा गरेर मुलुक बन्छ, इतिहासलाई डिस्ट्रोय गरेर या ध्वस्त गरेर होइन। र राष्ट्रिय प्रजातन्त्र पार्टीले हरेक वर्ष गर्ने यो कार्यक्रममा आज पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेन लगायतका नेताहरूको हामीले जसरी सबैलाई बडा महाराज धीराजको सम्मान गर्नुपर्छ भन्ने जुन सन्देशका साथ अगाडि बढाएका छौँ, यो सन्देशले राष्ट्रिय एकतालाई अझै मजबुत बनाउँछ भन्ने हाम्रो दृढ विश्वास छ। अरू केही छ?
अब पृथ्वीनारायण शाहबाट अहिलेका नेताहरूले के सिक्नुपर्छ जस्तो लाग्छ तपाईँलाई? उहाँको सन्देश केही सिक्न चुकेको जस्तो लाग्छ अहिले?
अब श्री पाँच बडा महाराज धीराज पृथ्वीनारायण, श्री पाँच बडा महाराज धीराज पृथ्वीनारायण शाहले श्री पाँच बडा महाराज धीराज पृथ्वीनारायण शाहको जम्मा एउटा मात्रै कुरो छ, भ्रष्टाचार के गर्ने, घुस लिने र घुस दिने दुईटै राष्ट्रका शत्रु हुन् भन्ने जुन सिद्धान्त छ, त्यही सिद्धान्त बोकेर भ्रष्टाचारीहरूलाई कारवाही मात्रै गरियो। अहिलेका ललिता निवास काण्डका प्रमुखहरू, गिरिबन्धुका प्रमुखहरू, ओम्नीका प्रमुखहरू, यी भ्रष्टाचारीलाई कारवाही मात्र गरियो भने पृथ्वीनारायण शाहको सपना पुरा हुन्छ। हस्, धन्यवाद। र पत्रकार साथीहरू सबैलाई पनि धेरै धन्यवाद। संसद अब संसदमा अब केही हप्ताभित्र खुलाएन भने, केही दिनभित्र खुलाएन भने हामीले संसदको विशेष महाधिवेशन माग गर्न पाउने पूर्ण अधिकार हुन्छ। त्यो अधिकार राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले प्रयोग गर्छ, हैन?
रातारात बैठक बसेर अध्यादेशहरू ल्याइएको छ।
अब अध्यादेश ल्यायो, संसदलाई छलेर अध्यादेश ल्याउने, संसदसँग डराउने, जनतासँग डराउने जुन अहिलेको सरकार छ, यो सरकारले नीतिगत रूपमा अगाडि काम गर्न सक्दैन। त्यो भएर हामी के चाहन्छौँ भने यदि संसद अब बेलामा समयमा भएन भने हामी विशेष महाधिवेशनको माग राप्रपा गर्छौँ। हस्, धन्यवाद।
तपाईँले भने जस्तै सबै भ्रष्टाचारका फाइलहरू खुल्न सम्भव छ अहिलेकै अवस्थामा?
त्यसका लागि जनताले बहुमत दिउन्, सम्भव मात्र होइन कि आजीवन कारावास हाल्न सम्भव छ। हस्, धन्यवाद।
कङ्ग्रेचुलेसन।
हजुर, म जान्छु उहाँसित। हजुर, म चाहिँ शैलजाको कजन हो नि।
ए Of course,
So I am here in this पार्टीको महिलाको।
हो, महिला उपाध्यक्ष।
हजुर।
अनि my husband पनि एकछिनमा सरी हुन्छ हजुर।
ए, so I was waiting for you अनि they were telling me के आउँदै, I said okay, I go.
A blood camp पनि छ।
या हजुर, यहाँ ब्लड क्याम्प पनि छ हजुर। उहाँ महामन्त्रीज्यू,
ए
उहाँ चाहिँ नि अब मेरो
हजुर, हजुरलाई पनि
माइक अन गर न बाबु, माइक।
एक्चुली हामी यसरी जानुपर्ने थियो हजुर, अब यस्तै गरेर
बोल्नु न भनेको। सोध्यौँ थोरै। सोधिदिनु।
मेरो बुवा चाहिँ बिचरा कसरी हुन सकिरहेको
सोधिदिउँ।
ए हजुर।
मानेज्यू, कसरी सम्झिनुहुन्छ पृथ्वीनारायण शाहलाई यहाँले?
मैले राम्रोसँग सम्झिन्छु होइन, नेपालको अब नेपाल बनाउने नै उहाँ हो, उहाँलाई नबिर्सिन त कसरी सकिन्छ र?
भनेको उहाँको योगदानलाई यहाँले पनि सम्झिनुहुन्छ?
हजुर,
उहाँको योगदानलाई सम्झिरहनु भएको छ यहाँले पनि?
सम्झिनै पर्यो, हरेक नेपालीले सम्झिन्छ,
हजुर, यता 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 यता,
अहिले।
म त सम्झिन्छु।
एकैछिन।